नोभेल मेडिकल कलेज विराटनगरका सञ्चालक डाक्टर सुनिल शर्माले कालिकोटलाई निशुल्क बिरामी बोक्ने एम्बुलेन्स सहयोग गरेका छन्। एम्बुलेन्सको अभावमा कोही कसैको अकालमै ज्यान नजाओस् भनी ग्रामीण इलाकामा सञ्चालन हुने गरी निशुल्क एम्बुलेन्स सहयोग गरेका हुन्। शनिबार एक कार्यक्रमका बीच डाक्टर शर्माले कालिकोट पुगी पृथ्वी वीर रक्तदान फाउन्डेसनलाई हस्तान्तरण समेत गरेका छन्। उनले आफूसँग धेरै पैसा भएर होइन, गरिब तथा विभिन्न भौगोलिक बनावट लगायतका समस्याहरूका कारण भरपर्दो एम्बुलेन्स नपाएकै कारण जीवन गुमाउनु पर्ने परिस्थितिलाई मध्यनजर गर्दै कालीकोटलाई एम्बुलेन्स सहयोग गरेको बताए।
किनभने हामी गरिब परिवारबाट आएको मान्छे, जसले आज दान एम्बुलेन्स गर्ने कुरा त परै छोड्नुहोस्, दुई छाक कसरी टार्ने भन्ने हामीलाई समस्या छ। र मैले तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्छ, यो एम्बुलेन्स दान गरिरहँदाखेरिको एउटा भित्री मर्म के हो भने कटकबहादुर सरको घरमा उहाँको श्रीमतीले पकाएको भात मैले निःशुल्क खाएको छु, एक रुपियाँ पैसा दिएको छु र त्यसको मूल्य चुकाएको भनेर बुझ्नु।
उनका अनुसार दुखी बिरामी परेको बेला धेरैको समयमै अस्पताल नपुर्याएरै बाटोमै अकालमै ज्यान गएको विभिन्न सञ्चार माध्यमबाटै दुखद खबर सुनिरहेको हुनाले आफूले सहयोग गरेको समेत बताए। सहयोग गरेको एम्बुलेन्सको निरन्तर सञ्चालनका लागि स्थानीय तह र सङ्घ संस्थालाई आग्रह समेत गरेका छन्। मोरङले दिएको कोसेली संरक्षणमा सबैलाई अपिल समेत गरेका छन्। यस्तै कार्यक्रममा नेपाल तरुण दलका केन्द्रीय महासचिव भूपेन्द्रजङ शाहीले आफूले चुनावमा पटक पटक पराजय भोग्नु परे पनि कालीकोटको विकासमा कहिल्यै पछाडि नपर्ने बताएका छन्।
म 70मा चुनाव उठ्दाखेरि जम्मा 8,500 भोट पाएको थिएँ। अस्तिको चुनाव उठ्दा 16,500 डबल भोट आएको छ। चुनाव जित्नु भनेको, नेता हुनु भनेको खालि संसदको लोगो लाउनु, तलब खानु, भत्ता खानु, सरकारी गाडीमा कुद्नु मात्र होइन। त्यो नसम्झे हुन्छ कसैले पनि। नेता हुनु भनेको सरकारी गाडीमा सर्र कुदेर, सरकारी भत्तामा कुदेर, दुई चारवटा चाहिँ योजनाहरू चाहिँ दायाँ बायाँ गरेर त्यो हुनु मात्र नेता हुनु होइन। नेता हुनु भनेको चुनाव हारेर पनि शिर ठाडो गरेर जनताको सेवामा सधैँ लागिरहनु नेताकै पहचान परै हुनुपर्छ भन्ने छ।
2070 र 2074 को निर्वाचनमा कालीकोटबाट प्रतिनिधि सभाको उम्मेद्वार भई दुई दुई पटक पराजय भए पनि जनताबाट पराजय नभएको उनको भनाइ छ। तरुण महामन्त्री शाहीले भने यस क्षेत्रका बिरामी, घाइते, सुत्केरी महिलाहरू लगायतका स्वास्थ्यका यावत समस्याहरूलाई तत्काल ठूला अस्पतालमा पुर्याउन एम्बुलेन्स अति आवश्यक भएको हुँदा यो समस्यालाई बुझेर आफूले पहल गरेको समेत सुनाए। सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूको सहयोगमा जिल्लामा एम्बुलेन्स आएपछि स्वास्थ्य समस्या भएका बिरामीहरूलाई उपचारमा सहज हुने समेत बताएका छन्। जहिले पनि रगतको अभाव भइरहने कालीकोट जिल्लामा पृथ्वी रक्तदान फाउन्डेसनको पहलमा रगत सङ्कलन गरी ज्यान जोगाउँदै आइरहेको बेला फेरि बिरामी बोक्ने एम्बुलेन्स निशुल्क पाउँदा बिरामीलाई ठुलो सहयोग हुने फाउन्डेसनका अध्यक्ष रमित कुमार मल्लको भनाइ छ। उनका अनुसार हामीले कुनै पनि सङ्घ संस्था र स्थानीय तहबाट अनुदान नलिएरै जिल्लामा रगत अभाव भइरहेका बिरामीलाई रगत पुर्याएका छौँ। यस्तै निशुल्क सहयोग गर्न पाउँदा अति नै खुसी रहेको समेत बताए। कार्यक्रममा जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख प्रतिनिधि, पत्रकार, नागरिक समाज, सुरक्षाकर्मी लगायत कालीकोटवासीको बाक्लो उपस्थिति रहेको थियो। कालीकोट अनलाइन टिभीका लागि भरतराज विष्ट, कालीकोट।